यो हेर्दाखेरि फ्युल जस्तो हो, तर हाम्रो इलेक्ट्रिक स्कुटर हो।
51सम्मको टप स्पिड 3 मोडमा लगाइसकेपछि हजुर यहीँबाट कन्ट्रोल गर्न मिल्ने भयो।
हर्नहरू, लाइटहरू हजुर सबै यहाँ। यो अन गर्ने बित्तिकै हाम्रो स्कुटी अन हुन्छ।
ए सामानहरू मजाले स्टोरेज गर्न सकिने भयो।
यतिसम्मको स्पेस हुन्छ। हजुर, यहाँ हाम्रो एमसिबी हो। यो अन अफ त्यो गर्दाखेरि यो हाम्रो यतिसम्मको स्पेस हुन्छ।
ए
केही सामानहरू क्यारी गर्नु छ भने यहाँ क्यारी गर्न सकिन्छ। हाम्रो यो यहाँ ग्याप दिएको छ, यहाँ क्यारी गर्न सकिन्छ। यो M90मा लिड एसिडको ब्याट्री छ, 72 भोल्ट 48 एम्पियरको।
हजुर हजुर।
यसमा तपाईँले ग्यारेन्टी वारेन्टी भनेपछि 1 इयरको पाउनुहुन्छ मोटर, ब्याट्री र कन्ट्रोलरमा। हाम्रो यहाँ लाइफ टाइम सर्भिसिङ फ्री हुन्छ।
ए भनेको यो किनिसकेपछि लाइफ टाइमसम्म उहाँहरूले सर्भिसिङ पाउन सक्नुहुनेछ, सर्भिसिङमा कुनै चिन्ता छैन।
हजुर, लाइफ टाइमसम्म। हजुर, चिन्ता छैन।
खरिद गरिसकेपछि के के छ फाइदाहरू, किन खरिद गर्ने?
पहिलो तपाईँलाई यसको सबभन्दा बेस्ट भनेको तपाईँलाई यो 120 किलोमिटर कुद्छ।
दर्शक महानुभावहरू, नेपालमा के कस्ता इलेक्ट्रिक स्कुटरहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा धेरैले चाहिँ पूर्व इनोरातिरको नै अपडेट ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसै क्रममा यति बेला भने हामी इनोरामा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ नेपालमै एसेम्बल हुने इलेक्ट्रिक मुस्कान ब्रान्डको इलेक्ट्रिक स्कुटर रहेको छ र यो स्कुटरको बारेमा सम्पूर्ण जानकारी हामी समेट्नेछौँ। र यो स्कुटर चाहिँ सम्भवतः नेपालमा धेरै लामो समयसम्म 10-12 वर्षदेखि चाहिँ इलेक्ट्रिक स्कुटरसँगै सम्बन्धित रहेर काम गरिरहेको कम्पनीले एसेम्बल सुरु गरिसक्नु भएको छ। र यो मुस्कान इलेक्ट्रिक स्कुटर कस्तो रहेको छ त, यसको पावर पर्फर्मेन्सदेखि लिएर battery power, motor power, range सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुनेछ। त्यस्तै गरेर मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ, कहाँ सम्पर्क गर्ने भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन नेपालमै एसेम्बल हुने मुस्कान यो इलेक्ट्रिक स्कुटरको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौँ। मुस्कान इलेक्ट्रिक स्कुटरको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। परिचयबाट सुरुवात गरौँ न।
मेरो नाम स्नेहा शाह।
हजुर, र यो इलेक्ट्रिक स्कुटर नेपालमै चाहिँ एसेम्बल गरिराख्नु भएको छ है, कस्तो खालको स्कुटर हो, त्यही ब्रान्डबाटै अलिकति बताइदिनु यो।
हजुर, यो हाम्रो M90 मुस्कान इन्टरप्राइजेसले एसेम्बल गरेको। हामीले यहाँ एसेम्बल गरेर यहीँ हामी सब त यहीँ गर्छौँ। तपाईँलाई यसमा यो हेर्दाखेरि फ्युल जस्तो हो, तर हाम्रो इलेक्ट्रिक स्कुटर हो। अनि
ए यो कहाँबाट इम्पोर्ट हुन्छ, पार्ट्सहरू चाहिँ कहाँबाट इम्पोर्ट हुन्छ?
यो हाम्रो चाइनाको टप क्वालिटीको पार्ट्सहरू हामी इम्पोर्ट गरेर एसेम्बल गरेको हौँ।
ए कतिवटा मोडल छ भन्नुभयो अहिले?
हाम्रो यसमा दुईवटा,
दुईवटा। कुन कुन मोडल छ?
यो हाम्रो एउटा स्कुटीमा M90 अनि मपेटमा चाहिँ हाम्रो M9।
हजुर। ए यसको बारेमा अलिकति बताइदिनु, यो कसरी डिजाइन गरेको छ?
हाम्रो यो इन्डियन टायर हो। पहिला चाहिँ हाम्रो के हुन्थ्यो भने चाइनिज टायर भनेर धेरै कम्प्लेन आउँथ्यो। अहिले चाहिँ हाम्रो इन्डियन टायर हो, यो एमआरएफको इन्डियन टायर हो।
ए यदि टायर एक्सचेन्ज गर्नुपर्ने भयो भने नि प्रब्लम हुने भएन।
हजुर, भएन।
ए र त्यस्तै यता अगाडिको लुक्स पनि निकै राम्रो तरिकाले गरेर छ होइन, यो फ्युलको टाइपले।
हजुर, हाम्रो यो फ्युल जस्तै हो, तर हेर्दाखेरि फ्युल जस्तो, लुक चाहिँ फ्युल जस्तै हो, तर हाम्रो इलेक्ट्रिक साइड
हजुर। ए ब्रेकिङ सिस्टमहरू के कस्तो पाउन सकिन्छ?
डिस्क ब्रेक छ अगाडि पछाडि दुइटै यसमा हाम्रो।
ए अगाडि पछाडि नै डिस्क ब्रेक पाउन सकियो।
हजुर हजुर
र त्यस्तै अलिकति यो बिचमा सामानहरू पनि क्यारी गर्न सकिने अप्सन छ।
हजुर, यहाँ अलि मजाले ग्याप दिएको छ, सामानहरू मजाले क्यारी गरेर फुड रेस्टहरू दिएको छन्।
ए यहाँ तलपट्टि के ब्याट्रीको लागि हो?
हजुर, यो हाम्रो तल यो सबै यहाँ ब्याट्री छ तल।
ए र यहाँ चार्जर हुने भयो।
यो हाम्रो चार्जर छ, यहाँ मोबाइल चार्ज गर्ने चार्जर पिन हालिदिएको छौँ।
हजुर।
अनि भित्र यहाँ डिक्की।
ए के रिमोटबाट पनि कन्ट्रोल गर्न मिल्छ यो?
हजुर, हाम्रो रिमोटबाट पनि अन अफ हुन्छ यो, अनि चाबीबाट पनि अन अफ हुन्छ।
ए र यसको अलिकति डिस्प्ले पनि हेरौँ न म्याम, डिस्प्लेमा के के कुराहरू इन्डिकेट हुन्छ?
हेर्नु न, यहाँ हाम्रो डिस्प्ले मजाको छ। यसमा पार्किङ पनि छ।
ए मोडमा यो चाहिँ अहिले कतिवटा मोड छ यसमा?
पार्क गर्दाखेरि हाम्रो पार्किङमा छ अहिले। हाम्रो यो पक्नमा यो पार्किङमा छ होइन, यो पार्किङमा हटाउनलाई क्लिक गर्नुपर्छ। यहाँ तिनवटा मोड छ हाम्रो, फर्स्ट, सेकेन्ड, थर्ड।
हजुर। ए यतापट्टि ब्याट्री बार पनि रहेछ है, कति चाहिँ ब्याट्री खपत भयो भन्ने कुराहरू पनि देख्न सकिने भयो।
हजुर हजुर, यहाँ छ लास्टसम्मको।
र 3मा हामी टप स्पिड 51सम्म पाउन सकिने भयो।
हजुर हजुर,
51सम्मको टप स्पिड 3 मोडमा लगाइसकेपछि हजुर यहीँबाट कन्ट्रोल गर्न मिल्ने भयो।
हर्नहरू, लाइटहरू हजुर सबै यहाँ। यो अन गर्ने बित्तिकै हाम्रो स्कुटी अन हुन्छ, केही पनि गरेर राख्नु पर्दैन।
ए
र हाम्रो यो स्कुटरमा केही पार्ट्समा पनि प्रब्लम आयो भने तपाईँले यहाँ डिस्प्लेमै पाउनुहुन्छ, के पार्ट्स कुन पार्ट्समा प्रब्लम छ, कुन पार्ट्स हामीले मेन्टेन गरेर राख्नुपर्छ, मेन्टेन गर्नुपर्ने छ, सबै हाम्रो यहाँ तपाईँले डिस्प्लेमै पाउनुहुन्छ।
ए ए भनेपछि यो स्कुटरमा चाहिँ कुन पार्ट्समा चाहिँ प्रब्लम आएको छ भनेर यहीँ इन्डिकेट हुने भयो।
हजुर
यहीँ हेरेर पनि हामीले चाहिँ कुनलाई मेन्टेनेन्स गर्नुपर्ने रहेछ भनेर हामीले यहीँबाट पनि थाहा पाउने हुने भयो।
हजुर
ए र धेरैको चासोको विषय रहन्छ इलेक्ट्रिक स्कुटरमा त अलिकति सामानहरू पनि क्यारी गर्नुपर्ने हुन्छ, बुट स्पेसको ठाउँमा चाहिँ ब्याट्री हुन्छ भनेर है, ब्याट्री तलपट्टि हुन्छ, बुट स्पेस पनि पाउन सकिएला नि त्यसमा।
हजुर, सकिन्छ। यो हाम्रो यतिसम्मको स्पेस हुन्छ।
ए सामानहरू मजाले स्टोरेज गर्न सकिने भयो।
हजुर, यो हाम्रो एमसिबी हो। यो अन अफ त्यो गर्दाखेरि हाम्रो त्यसमा स्पेस हुन्छ, केही सामानहरू क्यारी गर्नु छ भने यहाँ क्यारी गर्न सकिन्छ। हाम्रो यो यहाँ ग्याप दिएको छ, यहाँ क्यारी गर्न सकिन्छ।
ए, र अगाडिपट्टि ग्यास अनि त्यस्तै गरेर चामलको बोराहरू क्यारी गर्न मिल्छ कि मिल्दैन भन्ने धेरैको गुनासो हुन्छ है।
हजुर हजुर, मजाले मिल्छ तपाईँ।
यसमा चाहिँ मजाले सामानहरू पनि बोकेर यात्रा गर्न सकिने भयो।
हजुर, मजाले सकिन्छ।
ए, र यसमा ब्याट्री मोटर कुन छ अनि के छ त्यसमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि?
तपाईँलाई हाम्रो यसमा हाम्रो यो M90मा लिड एसिडको ब्याट्री छ, 72 भोल्ट 48 एम्पियरको।
हजुर हजुर।
यसमा तपाईँले ग्यारेन्टी वारेन्टी भनेपछि 1 इयरको पाउनुहुन्छ मोटर, ब्याट्री र कन्ट्रोलरमा।
ए, मोटर पावर के कस्तो पाउन सकिन्छ?
मोटर पावर 2000को छ यसमा।
ए, र त्यसमा चाहिँ के छ, यो कि खरिद गरिसकेपछि आफ्टर सेल सर्भिसहरू यतिवटा चाहिँ भनेर फ्रीमा पनि प्रोभाइड गर्नुभएको हुन्छ कि के हुन्छ?
हाम्रो यहाँ लाइफ टाइम सर्भिसिङ फ्री हुन्छ।
ए, भनेको यो किनिसकेपछि लाइफ टाइमसम्म उहाँहरूले सर्भिसिङ पाउन सक्नुहुनेछ, सर्भिसिङमा कुनै चिन्ता छैन।
हजुर, लाइफ टाइमसम्म। हजुर, चिन्ता छैन।
ए, त्यस्तै पार्ट्सहरू कतिको अभाइलेबल छ?
हाम्रो यहाँ हामी आफै एसेम्बल गर्छौँ, त्यही भएर हामी त्यो पार्ट्सहरूको लागि टेन्सन लिनै पर्दैन। ढुक्क भएर तपाईँ मान्छे कस्टमरले लाँदाखेरि सब पार्ट हाम्रो एभाइलेबल हुन्छ, यहाँ मजाले पाउनुहुन्छ।
ए, सबै पार्ट्सहरू जुनसुकै सानोतिनोदेखि लिएर ठुलोसम्म सम्पूर्ण पार्ट्सहरू पाउन सकिने भयो।
हजुर हजुर हजुर।
यसमा के छ, कलर अप्सन पनि चुज गर्न सकिनेछ कि?
यसमा हाम्रो यो रेड एन्ड ब्ल्याक छ र फुल्ली ब्ल्याक कलरमा छ एउटा।
हजुर। ए, दुईवटा कलरमा चुज गर्न सकिने भयो।
हजुर, चुज गर्नु।
धेरैको चासो रहन्छ मूल्य कति हो भनेर है, कति छ मूल्य, कति छ, अनि त्यसमा केही अफरहरू पनि दिनुभएको छ कि?
मूल्य हाम्रो 1,80,000 हो।
त्यस्तै फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन्छ, त्यो प्रोभाइड गर्नुभएको छ कि छैन?
हाम्रो चाहिँ अहिले फाइनेन्सको छैन, यसमा एक्सचेन्ज चाहिँ हुन्छ।
ए, एक्सचेन्ज चाहिँ जुनसुकै फ्युल इभी जुन नै लिएर आउनुभयो पनि?
हजुर हजुर, जुनै लिएर आउँदा नि एक्सचेन्ज हुन्छ।
ए, अहिले त मार्केटमा धेरै नै छ नि, टु विलरमा धेरै नै आइरहेछ होइन, आउने जाने भइ नै रहेछ। यो त निकै लामो समयदेखि चलिराखेको भन्नुभएको छ।
हजुर,
यसलाई रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ? यो खरिद गरिसकेपछि के के छ फाइदाहरू, किन खरिद गर्ने?
पहिलो तपाईँलाई यसको सबभन्दा बेस्ट भनेको तपाईँलाई यो 120 किलोमिटर कुद्छ।
हजुर
राति तपाईँले 4देखि 5 घन्टा चार्जमा लाउनु भयो भने तपाईँको आफै अटो कट हुन्छ, त्यो चार्जमा हटाउने टेन्सन हुँदैन।
हजुर
अनि यसमा युनिट भनेको तपाईँले एक महिनामा 1देखि 2 युनिटसम्म मात्र उठ्छ, त्योभन्दा बढी उठ्दैन।
हजुर।
र हाम्रो यसमा के छ भने तपाईँलाई त्यस्तो साउन्डकोहरूको टेन्सन हुँदैन, गाह्रो हुँदैन, स्मुथली कुद्छ। यसमा गाह्रो सिक्नलाई पनि तपाईँलाई केही गाह्रो हुँदैन।
ए, चलाउन त्यस्तो गाह्रो छैन है?
हजुर, यो अन गर्ने बित्तिकै, हाम्रो यो चाबी अन गर्ने बित्तिकै तपाईँलाई यो सबै अन हुन्छ, सिस्टम नै अन हुन्छ। अब के कहाँ छ, ब्रेक कहाँ छ, हेडलाइटहरू कहाँ छ, त्यो मजाले त्यो बुझेर तपाईँले मजाले चलाउन सक्नुहुन्छ, त्यस्तो गाह्रो हुँदैन यसमा चाहिँ।
ए हुन्छ म्याम, यसको बारेमा डिटेलमा हामी आगामी दिनमा पनि इन्फर्मेसन राख्नेछौँ र हाम्रो दर्शकहरूको लागि यो एउटा हाम्रो चाहिँ नयाँ अपडेट राख्ने अवसर दिनुभयो होइन, मुस्कान इलेक्ट्रिक स्कुटरको बारेमा, जुन चाहिँ नेपालमै एसेम्बल पनि गर्नुभएको रहेछ र धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ।
हजुर हजुर।
र आगामी दिनमा यसको जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्नेछौँ र हजुरहरूले भनेअनुसारको रेन्ज दिएको छ कि छैन, पर्फर्मेन्स कस्तो छ भनेर हामी त्यो अपडेट पनि अवश्य पनि राख्ने नै छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। हस्।